माननीय श्री मदन कुमारी शाह गरिमा, समय 5 मिनेट। त्यसपछि माननीय डाक्टर गणेशमान गुरुङ।
सम्मान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपतिद्वारा प्रस्तुत आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको नीति तथा कार्यक्रम विशिष्ट परिस्थितिमा आएको छ। म यहाँ सबभन्दा पहिला के अनुरोध गर्न चाहन्छु भने यो नीति तथा कार्यक्रममा संविधान संशोधनको विषय आएको छ। मलाई भन्न मन लागेको छ के कसैको हठमा नेपालको राष्ट्रियता, नेपालको अखण्डता क्षुण्ण हुने गरी, त्यसमा नकारात्मक प्रभाव पर्ने गरी यो संविधानको संशोधन ल्याउनुहुन्छ कि हुँदैन, मेरो प्रश्न छ। स्वतन्त्र, पारदर्शी र निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न भएको कुरा यसमा उल्लेख भएको छ। संसदीय छानबिन समिति बन्न बित्तिकै यसको औचित्य सकिएको छ भन्ने मलाई लाग्दछ। यदि त्यसो होइन भने के संसदीय छानबिन समिति यो संसदीय समितिको लाई चक्लेट हो, मेरो प्रश्न रहेको छ। न्याय प्रणालीलाई स्वतन्त्र, स्वच्छ, छरितो र पारदर्शी बनाउँदै न्यायमा जनताको पहुँच सुनिश्चित गरिनेछ भन्ने गत वर्षको नीति तथा कार्यक्रम हामीले पारित गर्यौँ, तर त्यो के हामीले कार्यान्वयन गर्यौँ, मेरो जिज्ञासा रहेको छ। यसै गरी आर्थिक वर्ष 73-74 मा हामीले पारित गरेको नीति तथा कार्यक्रमको निरन्तरता दिएको छ भनिएको छ, तर त्यसलाई सङ्कुचित गरेर ल्याइएको छ भन्ने मेरो बुझाइरहेको छ। मलाई यति भन्दा भन्दै पनि अब जुन नीति तथा कार्यक्रम आएको छ यसले अझै जोड दिनुपर्ने केही विषयहरू छन्, म त्यसमा आफ्ना सुझावहरू राख्न चाहन्छु। अब हामीले कृषि, वन, पर्यटन, ऊर्जा र जनशक्तिमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले केही बालीमा आत्मनिर्भर हुने नीति लिएका छौँ, तर त्यसलाई अझै हामीले पहिचान गर्न सकेका छैनौँ। अलैँची र अल्लो विश्वमै कम पाइन्छ, अब यसलाई हामीले उत्पादन गरेर निर्यात गर्नुपर्दछ र बढ्दो व्यापार घाटालाई घटाउने कुरामा यसले सहयोग गर्छ भन्ने मलाई लाग्छ। पशुजन्य उत्पादनमा आत्मनिर्भर हुने, तर कसबाट सुरुवात गर्ने भन्ने कुरा हामीले औँल्याउनु पर्दछ। 45% भूभाग वनको रहेको सन्दर्भमा बजेट 1.8% मात्र त्यसमा विनियोजन गर्ने जुन हाम्रो चलन छ त्यसमा हामीले परिवर्तन गर्नुपर्दछ। हामी हरियो वन नेपालको धन भन्दछौँ, तर काठलाई अहिले पनि हामी आयात गरिरहेका छौँ, यसलाई हामीले क्रमशः अन्त्य गर्नुपर्दछ। ग्रिन रेभोल्युसन मार्फत इकोनोमिक रेभोल्युसन अब हामीले गर्नुपर्दछ। जडीबुटी प्रशोधन केन्द्रहरू निर्माण गर्ने कुरामा हाम्रो ध्यान जाओस्। 10 वर्षीय राष्ट्रिय रणनीतिक पर्यटन योजना बनाउने र 2018 सम्ममा 10 लाख विदेशी पर्यटक भित्राउने नीति लिएका छौँ, तर त्यसको सुरुवात भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा अब त्यतातिर पनि हामीले ध्यान दिनुपर्दछ। धार्मिक मात्र होइन, प्राकृतिक पर्यटनका क्षेत्रहरू पनि हामीसँग छन्। श्रम शक्तिमा विशेष हामीले जोड दिनुपर्दछ। दक्ष जनशक्ति निर्माण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्दछ र त्यसको लागि शिक्षा बजेटमा हामीले वृद्धि गर्नुपर्दछ। ऊर्जामा हामीले परनिर्भरता घटाउने कुरा हामीले गरेका छौँ। गत आर्थिक वर्षमै हामीले यो पारित गरेका छौँ। उज्यालो नेपाल बनाउने अभियान अन्तर्गत काठमाडौँ उज्यालो भएको छ, तर त्यो उज्यालो कसरी भएको छ भन्ने कुरामा हामी सबैको ध्यान जान जरुरी छ। हामीले अब हाम्रा राष्ट्रिय योजनाहरू, ऊर्जा क्षेत्रका योजनाहरूमा विशेष ध्यान दिनुपर्दछ। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना सुस्त भएको छ। विपद व्यवस्थापन ऐन निर्माण र आपतकालीन कार्य सञ्चालन केन्द्रलाई अझै सबै जिल्लामा विस्तार गरिने काम भएको छैन, जुन गत वर्षकै नीति तथा कार्यक्रममा हामीले पारित गरेका छौँ। युवाहरूलाई उत्पादनसँग जोड्न युवा स्वरोजगार कार्यक्रम विस्तार गर्ने कुरा गत वर्ष नै हामीले पारित गरेका हौँ, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन। भू उपयोग ऐन निर्माण, वैज्ञानिक भूमि सुधार कार्य गर्न हामीले सकिरहेका छैनौँ। भूमि प्रशासनमा समयानुकूल सुधार गर्दै जग्गाको नाप नक्सा तयार गर्ने कुरा विगतमा हामीले पारित गरेका हौँ, तर त्यो सुरुवात भएको छैन। मुक्त कमैया हलिया पुनर्स्थापना 73-74मै नीति तथा कार्यक्रममा पारित गरेका थियौँ र अब नेपालमा मुक्त कमैया र हलिया हुने छैनन् भनेर हामीले उद्घोष गरेका थियौँ। त्यो केस पुरा भयो कि भएन, मेरो प्रश्न यहाँनिर छ। जलवायु परिवर्तनको जोखिममा नेपाल विश्वमै चौथो स्थानमा पर्दछ, तर त्यसको प्रत्यक्ष प्रभाव कृषिमा परिरहेको सन्दर्भमा त्यसको बारेमा पनि हामीले ठोस ढङ्गले कार्य अगाडि बढाउन सकिरहेका छैनौँ। सामाजिक सुरक्षामा क्रमशः नेपाल सरकार अगाडि बढिरहेको छ, तर हामीले सामाजिक सुरक्षा कोष निर्माण गर्ने कुरामा ध्यान दिएका छैनौँ। राष्ट्रिय गौरवका योजनाहरू